फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झैँ ठानेर, दमौली दमौली हिँड माया मैसँगै रमौली। यो गीत बनाएको लगभग भयो 2 वर्ष अगाडि नै हो नि।
ए बा, 2 वर्ष अगाडि बनाएको गीत।
2 वर्षभन्दा हजुर अझ 2.5 वर्ष नै भयो होला त्योभन्दा। अनि यो बिचमा मैले अरू अरू कामहरू गरिरहेको थिएँ, अनि यो काम अल्झिरहेको पनि थियो। छत्रजी फेरि अर्को पनि के हो भने मेरो जेठान पनि पर्नुहुन्छ उहाँ।
ए अँ, जेठान हो तपाईँको श्रीमतीको दाइ।
हजुर, मेरो श्रीमतीको दाई हुनुहुन्छ उहाँ चाहिँ।
अहिले छत्र र काजलको जोडी एकदम रुचाउनु भएको छ। छत्र र काजलको विवाह होस् भन्ने तपाईँको कतिको चाहना छ?
एकदम त्यो त चाहना त जसलाई नै हुन्छ नि, मलाई पनि छ नि एकदम एकदमै।
किनभने तपाईँको जेठानको अहिलेसम्म बिहे भएको छैन होइन?
छत्र जेठानको नि बिहे भएको छैन, अब नानु पनि काजल नानु पनि अब कन्या नै होइन, अनि दुईजना अब जोडी पनि सबैजनाले मन पराइदिनु भएको छ। मेरो चाहना चाहिँ के छ भने छत्र राजा र अब मेरो जेठान होइन, राजा र अनि नानुको बिहे चाहिँ यो वैशाखमा भइदियो भने म एकदम यति आभारी हुन्छु कि अब कुरै नगरौँ।
त्यो दोहोरीबाट बिहे भएको फेरि अर्को इतिहास।
म जति यो गीत चल्दाखेरि खुसी छु नि,
छत्रको बिहेमा त्यति खुसी हुनुहुन्छ?
त्योभन्दा अझ बढी खुसी हुन्छु। म चलेन भनेर पिर त अझ कसलाई थियो भने के अरे कल्पुलाई, छत्रलाई, अनि मेरो मिज्जूलाई, अनि काजल नानुलाई पनि थियो। म त अब एकदमै एउटा न्यून वर्गको मान्छे पनि होइन, अनि धेरै सङ्घर्ष, धेरै दोहोरी साँझमा धेरै काम गरेर यो क्षेत्रमा आएको मान्छे। म कहिले पनि हार खाइनँ, काठमाडौँमा टिक्न पाएँ। म त्यो पीडा छ, म एकदम रोएको पनि छु त्यो पीडामा। मलाई चैते दसैँ मेलामा पनि अरू प्रोग्राममा स्टेजमा चढ्दाखेरि अब मेरो भाइ बहिनीले मेला हेर्न जाऊँ भन्ने होइन, अब म त्यति चलेको गायक पनि होइन, तर मलाई आफैलाई अरू स्टेजमा अब 2-3 वटा एल्बमहरू निकालेको थिएँ, अनि स्टेजमा गएर चढ्न पाएँ भन्ने पनि हुन्थ्यो कति कति बेला।
फेरि तपाईँलाई स्थानीय कलाकारहरूलाई नामाकरण गराइदिने।
अनि स्थानीय होइन, त्यहीसम्म हुन्थेन, स्थानीय कलाकार हो यो पनि भन्ने थिएनन् मलाई। बिचमा धेरै यो अडियो बनाउने बेला धेरै बाधाहरू आइपऱ्यो मलाई चाहिँ। विशेष गरी म यो अडियो बनाउने बेला म धेरै रोएको पनि छु। धेरै के अरे अब यो अडियो बनाउने क्रममा कोहीले के भन्छ कोहीले के भन्छ होइन, अनि अब म फेरि कस्तो छ भने मेरो बानी अरूले जे भन्यो त्यहीतर्फ हिँड्ने बानी के मेरो, त्यो अरूले जे भने नि हिँड्ने अरू त्यो बानी छ मेरो। अनि मैले योभन्दा पहिला एउटा काम गर्न खोजेको पनि थिएँ, दाजीकै लगानी, दाजीले मैले गरिदिन्छु यताउति साथीहरूसँग, साथीहरूले पनि सपोर्ट गर्छन्, मैले पनि केही सपोर्ट गरेर भाइलाई एउटा राम्रो गीत गरिदिन्छु भन्नुभएको थियो। अनि अमेरिकामै दाजीको निधन भयो, त्यसपछि म थोरै त्यसपछि पनि मलाई धेरै तनाव पनि भयो।
बल्ल याद भयो सुनिल दाई त म पनि आज बोलेको भोलिपल्ट दाईको निधन भएको थियो।
एकदम सुनिल केसी। आगोभन्दा बढी हुने पिरतीको पोलाई, अमृतभन्दा मिठो लाउने मायालुको बोलाई ए मैया।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको आजको एक विशेष श्रृङ्खलामा तपाईँलाई अत्यन्तै मन पराउनु भएको, विशेषतः पछिल्लो समय यो लगभग एक डेढ हप्ताको श्रृङ्खलामा यो जुन एउटा गीत नेपाली गीत सङ्गीतको इतिहासको उचाइमा चढेको छ, झन्डै 30 लाखभन्दा बढी दर्शकले छोटो समयमा हेरिएको गीत टिकटक खोल्यो भने सायद त्यो गीत नआउने त्यो श्रृङ्खलै छैन। यति धेरै भाइरल भइदियो टिकटकमा र दोहोरी क्षेत्रमा पनि उत्तिकै धेरै चर्चामा रहेको लोकप्रिय गीत चौका दाउका गायक आज हाम्रो बीचमा बाबु कृष्ण परियार हुनुहुन्छ। उहाँले योभन्दा अगाडि पनि धेरै गीतहरू गाउनुभयो, समग्र गीतहरू चर्चामा आए, तर उहाँको चर्चा गीत जति आउन सकेन। जब यो गीत आइदियो उहाँको चर्चा र गीतको चर्चा लगभग बराबर छ। अब भने बाबु कृष्ण परियारले राम्रो गीत गाउन सक्ने गायकको रूपमा यो क्षेत्रमा स्थापित हुन सक्ने त्यो सम्भावना बाहिर देखाउन सकेका छन्। झन्डै 30 लाखभन्दा बढी हेरेको यो गीतलाई यति बेला सर्वाधिक लोकप्रिय गीतको रूपमा हेरिएको छ। आज उहाँसँग कुराकानी गर्नेछौँ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। तपाईँ फास्ट इन्टरनेटको लागि र सँगै तपाईँले केबल टिभीका लागि सम्झन सक्नुहुन्छ वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट वेब सर्फर भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ।
हस्, धन्यवाद कमलजी, सर्वप्रथम हजुरलाई अनि लालीगुराँस.कम हेरेर बस्नुहुने मेरा प्रिय दर्शकहरूलाई म नमन गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु।
तपाईँको अन्तर्वार्ता झन्डै यो 1.5-2 वर्षपछिको पुनरागमन जस्तो है, बिचमा रोक्नु भयो।
हो, हजुर। बिचमा अब मैले केही कामहरू त्यति गरेको थिइनँ, गरेको थिएँ तर देखिएको थिएन। अनि त्यो कारणले गर्दाखेरि अब आफूले केही काम गरेर अगाडि आऊँ, मिडियामा आऊँ भन्ने चाहना भएको मान्छे म चाहिँ।
यो चौका दाउ पछिको पनि पहिलो अन्तर्वार्ता है।
हजुर, एकदम एकदम।
ओके, अब म गीतकै कुरा जोडिहालौँ न।
हजुर
रुकुमको हानामाया चौका दाउ हुकुमको यो कसरी सोच्नुभयो?
हजुर।
तपाईँ रुकुमकै भएर सोच्नुभयो?
होइन, यो चाहिँ खास अब मेरो मिजु हुनुहुन्छ विजय चन्द दर्पण,
तपाईँको मिजु हो?
मिजु हुनुहुन्छ उहाँ चाहिँ। अनि हामीले यो काम अब कसरी सुरु गऱ्यौँ भने वास्तवमा म अब यत्तिकै हल्लिरहेको थिएँ। वास्तवमा म गीत गर्ने क्रममा अब हुन्छ नि त, कुनै कुनै दिमागमा आउँछ अनि कुनै कुनै मैले अब सोचिरहेको पनि हुन्छु। अनि काम गर्ने क्रममा चाहिँ हाम्रो सुनिल परियार भाइ हुनुहुन्छ, अनि उहाँले एरेन्ज पनि गर्नुहुन्छ। यो गीतको एरेन्ज सुनिल परियार नै हुनुहुन्छ। अनि उहाँसँग म गइरहन्थेँ उहाँको अफिसमा। अनि उहाँले त्यो एरेन्जहरू गरिरहँदाखेरि अनि मलाई चाहिँ त्यो म्युजिकमा म फेरि एकदमै झुम्ने मान्छे, म लोकसङ्गीत भनेपछि एकदमै झुकाव राख्ने पनि मान्छे। अनि उहाँले त्यो म्युजिक बजाउँदै बजाउँदै जाँदाखेरि अनि मलाई चाहिँ त्यो दिमागमा आइरहेको थियो, यस्तो खाले गीत बनाउनु पाएँ भन्ने त्यो सोचिरहेको थिएँ। अनि सोच्दाखेरि मैले बनाएँ। गीत बनाइसकेपछि मैले चाहिँ थेगो चाहिँ दमौली हिनमाया मैसँगै रमौली भन्ने खालेमा बनाएको थिएँ मैले चाहिँ पहिला। अनि त्यो थेगो चाहिँ अनि मैले अनि मिज्जूले के गर्नुभयो भने, अनि मैले मिज्जूलाई पहिला यो डमी चाहिँ बनाएँ। मैले डमी बनाएर हामी एरेन्ज गऱ्यौँ। एरेन्ज गरेर यसो हल्का फुल्का गरेर अनि मैले चाहिँ मिज्जू मैले यस्तो बनाएँ नि गीत भनेर मैले उहाँलाई जे नयाँ काम गरेँ भने पनि मैले मिज्जूलाई एकदमै सुनाउने गर्छु। अनि मिज्जूसँग केही सल्लाहहरू लिने गर्छु। अनि मिज्जूले भन्नुभयो, अनि कस्तो गीत बनाउनु भएको छ र पठाउनु न मलाई भन्नुभयो। अनि मैले हरेक गीतहरू जस्तो पनि मैले गीत बनाएपछि मिज्जूलाई पठाइहाल्ने हो। मिज्जूलाई पनि थाहा छ, उहाँ पनि शब्दमा एकदमै उहाँको शब्दहरू मलाई धेरै मनपर्छ। उहाँ पनि शब्दमा धेरै झुकाव राख्नुहुन्छ, धेरै राम्रो हुनुहुन्छ मिज्जू चाहिँ। अनि उहाँले चाहिँ ल तपाईँले यो, अनि मैले गाएर पठाइसकेपछि त यो त एकदम मिठो भएको बनाउनु भयो, मलाई चाहिँ ल मुटुमा ढ्याङ्ग्रो हानिसक्यो है मिज्जू भन्नुभयो।
कहिले यो कहिलेतिर बनाउनु भयो?
यो गीत बनाएको लगभग लगभग भयो 2 वर्ष अगाडि नै हो नि।
ए बा, 2 वर्ष अगाडि बनाएको गीत
2 वर्षभन्दा हजुर अझ 2.5 वर्ष नै भयो होला त्योभन्दा। अनि यो बिचमा मैले अरू अरू कामहरू गरिरहेको थिएँ, अनि यो काम अल्झिरहेको पनि थियो। यो काम अझै यो यस्तो हुन रहेछ र यो अल्झि
भनेको तपाईँले चल्दैन अब छोडिदिउँ भन्ने तरिकाले छोडेको गीत हो यो?
होइन त्यस्तो चल्दैन त भन्न, बिचमा धेरै यो अडियो बनाउने बेला धेरै बाधाहरू आइपऱ्यो मलाई चाहिँ। विशेष गरी म यो अडियो बनाउने बेला म धेरै रोएको पनि छु। धेरै के अरे अब यो अडियो बनाउने क्रममा कोहीले के भन्छ कोहीले के भन्छ होइन। अनि अब म फेरि कस्तो छ भने मेरो बानी अरूले जे भन्यो त्यहीतर्फ हिँड्ने बानी के मेरो, त्यो अरूले जे भने नि हिँड्ने अरू त्यो बानी छ मेरो। अनि ए
कसले के भन्यो भनौँ न एकचोटि, अब आम दर्शकलाई पनि थाहा होस् न यो तपाईँले पाउनुभएको दुःखको कुरा।
अब यस्तो छ, अब होइन अब धेरै दुःखहरू त हुन्छ नि काम गर्ने क्रममा, गर्दै जाँदाखेरि धेरै अब अवरोधहरू त आइ नै हाल्छ होइन। अनि एकदमै दुःख पनि हुन्छ गीत, किनकि राम्रो काम गर्नलाई धेरै दुःख हुँदो रहेछ, त्यो मैले अहिले महसुस गरिरहेको छु। मैले यो गीतलाई अब पहिले मैले यो रागमा गरिरहेको थिएँ, हाम्रो राग स्टुडियोमा काम गरिरहेको थिएँ, अनि त्यहीँ अल्झिरहेको पनि थियो गीत चाहिँ। मैले फाइनल्ली पनि त्यहीँबाट निकालेँ होइन गीत त मैले पछिल्लो क्रममा त मैले फाइनल्ली पनि रागबाटै निकालेँ। यसमा धेरै सपोर्ट गर्नुभयो आशिष अविरल दाजीले। अनि बिचमा चाहिँ अब त्यही हुन्छ नि साथीभाइहरू, साथीको सङ्गत गर्दै जाँदा कोहीले के भन्छ कोहीले के भन्छ, कोहीले यसो गर्नुपर्छ भन्छ, कोहीले उसो गर्नुपर्छ भन्छ। अनि यसले भनेको नि ठिकै हो, त्यसले भनेको नि ठिकै हो भन्ने म जता पनि उनीहरूले भनेअनुसार हिँड्ने के। अनि बिचमा चाहिँ त्यही हो, अडियोको बेलामा अब साथीहरूले, मैले एकदम विश्वास गरेको साथीहरूले पनि अब त्यो अडियोलाई धेरै दुःख भयो मैले बनाउने बेला, मेरो विश्वासलाई टुटाइदिनु भयो। केही त्यस्तै गीत होइन, त्यही त्यो जुन मैले काम गर्ने क्रममा साथीभाइले होइन त्यो स्टुडियोमा नगरौँ यता अर्कोमा गरौँ भन्ने हुन्छ नि त।
अरूले त्यस्तै गीत निकालिदिनु भयो कि? ए अँ,
मैले काम गरेर रागमा लिइसकेको छु, यता गरौँ उता गरौँ भन्ने साथीहरू त हुन्छन् नै, तर अब त्यता नजाउँ ठिक छ। उहाँहरूले गर्दा नै आज उहाँहरूले जे भन्नुभयो नि उहाँहरूले भनेको एकदम ठिक छ। उहाँहरूले जे भने नि मैले तर मेरो सुर छोडिनँ। मैले यो गीत राम्रो हुन्छ भन्ने त मैले सोचेको थिइनँ होइन। अनि मैले यसलाई दुईचोटि एरेन्ज गरेँ अझ यो गीतलाई।
सुरुमा सुनिलजीले गर्नुभएको
उहाँहरूले सुरुमा सुनिलजीले गर्नुभयो, अनि पछाडि फेरि साथीकै कारणले गर्दाखेरि म अन्त्य गर्न पुगेँ। अनि पछि मैले सोचेँ होइन यो गीत चाहिँ मैले राग फेरि भोलि बिहान मैले रागमा काम गरिरहेको मान्छे होइन, आशिष दाजीले धेरै राम्रो काम गर्नुहुन्छ त्यो मलाई त विश्वासै छ होइन। अनि अब म फेरि अब त्यो मेरो एउटा कमजोरी के छ भने अरूले जे भन्यो त्यहीतर्फ जाने मेरो कमजोरीको कारणले गर्दाखेरि म चाहिँ पछाडि परेको थिएँ। अनि त्यसपछि दाजीले ल अनि दाजी यस्तो यस्तो भएको छ, अब यो गीत चाहिँ गर्नुपर्छ, म आउँछु छिटै रागमा भनेर। अनि यो लकडाउन खुलिसकेपछि म रागमा आएँ, आएर अनि मैले रागमै काम गरेँ। दाजीले धेरै सपोर्टको साथ काम गरिदिनु भयो। हामीले दुई तिनचोटि बाजा हालेको यो गीतमा, मैले पहिला बाजा हालेको फेरि त्यस्तै भयो, अनि फेरि पनि मैले बाजा हालेर बाजाको पैसा पनि फेरि पेमेन्ट गरेर अनि मिक्सिङको पैसा पनि फेरि पेमेन्ट गरेर, मैले पहिले पनि पेमेन्ट गरेको थिएँ, त्यो पैसा ठाउँमा पुगेको थिएन, स्टुडियोमा पुगेको थिएन। अनि त्यसपछि अनि मैले पछि स्टुडियोमै गएर पैसा दिएर पछि यो धेरै दुःखको साथ मैले अडियो चाहिँ निकालेँ।
यो एउटा सङ्घर्षले बनेको सिर्जना जहिले पनि माथि पुग्छ भन्ने कुरा प्रुफ पनि
हजुर, धेरै रोएको पनि छु म, यो अडियो गर्ने बेलामा धेरै धेरै रोएको छु म, दिनरात रोएको छु, एकदम पीडा मनमा हुन्छ नि काम गर्ने क्रममा।
गीत चल्ला नचल्ला भन्दा पनि यो गीतलाई जुन रूपमा आएको रेस्पोन्सहरू अलिक पोजिटिभ भन्दा नेगेटिभ भाइब्समा बढी गयो थियो।
हजुर,
तपाईँप्रति भनौँ न, तपाईँले जुन काम गरिरहेको ठाउँ अर्को ठाउँ चार्नुपर्ने यी सब चिजहरूले त।
म त अब गीत धेरै सुनेर थाकिसकेको थिएँ यो गीत, यद्यपि मन पराइदिनुहुन्न होला जस्तो चाहिँ मलाई लागेको थियो, तर म मेरो काम गर्नलाई पछाडि हटिनँ। कहिले पनि मैले गीतमा लगानी गर्ने पैसा मैले कहिले पनि मेरो गोजीतिर हालिनँ, मेरो बानी त्यो छ। अनि मैले गीतमै लगानी गरेँ, मिजुले जति पैसा पठाउनु भयो मैले गीतलाई नै खर्च गरेँ, मैले राम्रो गर्ने कोसिस गरेँ र आज केही साथीहरूको मुख थुन्ने पनि वातावरण बनाइदिनु भयो दर्शकहरूले, तर ठिकै छ, केही छैन, उहाँहरूले गर्दा नै आज म यो ठाउँमा छु, उहाँहरूले मलाई बाटो देखाइदिनु भएको छ, राम्रो नराम्रो त भइहाल्छ नै।
अब मैले अझै प्रसङ्गको गहिराइमा जान्छु। जस्तो यो गीतको एक टुक्का पहिला सुनौँ, अलि बढी टिकटकमा भाइरल भएको यो हिजो राति चुम्बन गरेका कुरा अलि सुन्दा होइन,
हजुर हो, हिजो राति सपनीमा चुम्बन गर्यो राजै, नभन्नु थियो भनिहालेँ, भन्न पनि लाजै।
यो शब्दले चाहिँ एकदम धेरै तपाईँलाई खोजिदियो है।
अनि शान्तिजीको चुम्बन गर्यो राजैलाई मन पराउनु भएको थियो भने अब सबै टुक्कालाई मन पराइदिनु भएको छ। विशेष गरी हजुरहरूलाई यति, म यति हजुरहरूप्रति मैले के गर्न सक्ने होला होइन, म हजुरहरूको यति ऋणी भएको छु कि म यत्रो 10 वर्ष भयो गीत सङ्गीतमा लागेको, 9-10 वर्ष भयो, मैले केही पाएको थिइनँ कि होइन। अनि यति यति माया गरिदिनु भयो कि ल म त सोचेकै थिइनँ कि यस्तो गरिदिनु होला। टिकटक हुँदो टिकटकमा पनि त्यस्तै के अरे बनाइदिनु भएको छ, सबैले बनाइदिनु भएको छ। टिकटक नबनाउनेले पनि फोटो राखेर पनि त्यो गीतमा बनाइदिनु भएको छ कि। म एकदमै हजुरहरूप्रति एकदमै नमन गर्न चाहन्छु। मेरो गीतहरूलाई एकदम खोजी खोजी हेरिदिनु होला। बाबु कृष्ण परियार कस्तो रहेछ के रहेछ भनेर एकचोटि तपाईँहरूले हेरिदिनु भयो भने म धेरै आभारी हुनेछु। म चाहिँ एकचोटि तपाईँहरूसँग फेरि यो गीत पनि गाउन चाहन्छु, यही गीत सोही गीत सबै टुक्कालाई नै बनाइदिनु भएको छ टिकटक, म धेरै आभारी छु। तर म सुरुकै टुक्का गाउन चाहन्छु, स्वीकार्नु होला। फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झैँ ठानेर, दमौली दमौली नमाया मैसँगै रमौली, दमौली नमाया मैसँगै रमौली, दमौली नमाया मैसँगै रमौली। यही शब्दलाई झन् धेरैले बनाइदियो।
चुम्बनलाई पनि गाइदिनु न एकचोटि।
ल म चुम्बन पनि गाउँछु है, स्वीकार्नु होला। हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको। यसमा शब्द विजयचन्द दर्पण मेरो मिजुको छ भने यसमा सङ्गीत चाहिँ म आफैले भरेको छु। धेरै दुःखले धेरै मेहनतले लगभग 2.5 वर्षको अन्तरालमा यो गीत बजारमा आएको थियो। अनि म धेरै ठक्कर खाँदै खाँदै बनाएको गीतलाई यहाँहरूले मेरो त्यो दुःखलाई यसरी हेरिदिनु भएको रहेछ नि। वा, तपाईँहरूप्रति त म यस्तो नमन गर्छु कि म तपाईँहरूप्रति भन्ने शब्दै धन्यवादको शब्दै छैन क्या।
कतिपय खुसीमा पनि केही न केही माया मिसेको हुन्छ। हुन त यस्ता खुसीहरू बिरलै कुनै कुनै ठाउँमा कोही कसैलाई मात्र मिल्छ।
हजुर हजुर,
लगभग अब तपाईँले यो झन्डै 2 वर्ष पुरानो गीत भन्नुभयो, यो हिसाबले त्यो बेलामा पनि यो प्याटर्नका गीतहरू सर्वाधिक हिट हुन्थे।
हो हो,
तर त्यही बेलामा यो गीत ल्याउनु भएको भए मारमा पर्थ्यो होला जस्तो लाग्छ, किनभने त्यहाँ लगातार विष्णु माझीकै आवाजहरू चलिरहेको थियो।
पर्थ्यो होला। हो
यति भाग्यमानी तपाईँ मात्र होइन कि शान्तिश्री परियार पनि हुनुभयो कि बाबु जन्मेको या नानी, बाबु जन्मेको चाहिँ नानी जन्मेको चाहिँ भान्जी जन्मेको चाहिँ लगभग अब 30-35 दिन पश्चात आएको गीत एउटा रेकर्ड तोडिदियो।
हजुर, नानी नानी भान्जी जन्मिनु भएको छ शान्तिजीको। हो
अब त शान्तिजीलाई स्टेजतिर व्यस्त बनाउने, तपाईँलाई स्टेजतिर व्यस्त बनाउने गीत भनिदियो है।
एकदमै होइन, शान्तिजी त धेरै राम्रो हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। उहाँ धेरै अग्रज कलाकार हुनुहुन्छ, धेरै राम्रो पनि हुनुहुन्छ। उहाँको स्वभावदेखि लिएर होइन हरेक बोलीचाली, अब हरेक अब आवाजै जस्तो उहाँको आवाज छ त्यस्तै व्यवहार पनि स्वभाव पनि छ।
स्वभाव पनि
अनि मलाई चाहना थियो, म शान्तिजीसँग दुई तिनवटा गीतहरू गाइसकेको पनि थिएँ, अरू गीतहरू पनि, अनि यो गीत पनि हामी गायौँ। अनि शान्तिजीको आवाजमा एकदम मिठो गाइदिनु भयो उहाँले, एकदम डुबेर गाइदिनु भयो। अझ मेरो आवाज त मैले सोचेको थिइनँ कि मेरो आवाज यति धेरैले मन पराइदिनु होला भनेर। मेरो आवाजमा आफैलाई त्यति राम्रो लाग्दैन होइन, म एउटा अब सुन्दिनँ कि मैले गाइसकेपछि आफ्नो आवाज आफैले सुन्दिनँ। अनि पछाडि यो मिक्सिङ गर्ने क्रममा जुन म आशिष सबिराल दाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राग स्टुडियोको प्रोपाइटर हुनुहुन्छ उहाँ आफैमा दाजी, अनि एरेन्जर हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। दाजीको धेरै गीतहरू सालको पात अनि चौतारीको बर धेरै गीतहरू दाजीले अब यता आधुनिक फिल्म लालुमाई आधुनिक फिल्ममा पनि त्यस्तै दाजी एउटा म धेरै सम्मान गर्छु दाजीलाई। अनि दाजीसँग मैले काम गर्ने एउटा अवसर मिल्यो। अनि दाजीले म छु, मैले गरिदिन्छु नि भाइको लागि, तिमी धेरै असहनशील मान्छे पनि हौ, अनुशासित छौ, गीत सङ्गीतमा राम्रो गर्ने मान्छे हौ भनेर दाजीले यसको सबै मिक्सिङ बाजागाजा हाल्ने बेलामा पनि पुरै आफै बसेर सबै गरिदिनु भएको छ। ड्रम प्रोग्रामिङदेखि लिएर मिक्सिङहरू एकदम राम्रो, मेरो आवाजलाई पनि नराम्रो आवाजलाई पनि राम्रो बनाइदिनु भएको छ। शान्तिजीको त झनै राम्रो थियो।
ओके, अब म आवाज मिठो छ कि छैन भनेर त दर्शकले छुट्याइसक्नु भएको हो, तपाईँ मिठो गाउन सक्नुहुन्छ।
हजुर
अर्को कुरा, अब जस्तो भर्खरै मात्र यो गीत बजारमा आइसकेपछि धेरै ठाउँमा दोहोरी पनि यही गीतमा गाइएको छ। हिजो मात्रै छत्र शाही र काजलको चाहिँ तेस्रो भाग 3मा चाहिँ यही गीतबाट दोहोरी चलेर होइन,
काजलजीले, काजल नानुले यही गाउँ, यही हजुर, यही इन्द्रेणीमा गाउनु भएको छ उहाँहरूले, छत्रजी अनि हजुर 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 हजुर, हिजो मात्र आएको, सबैजनाले हेर्नु भएको छ।
त्यो पनि एकदमै धेरै हेरिएको छ छोटो समयमा। जे भए पनि जस्तो आफ्नो गीत यसरी सबैतिर घन्किँदा तपाईँ आज धेरै ठाउँ बाटोमा त तपाईँ यही यात्रामा हुनुभयो नि त, यात्रामा हिँड्दा नि त सवारी साधनमा त यो गीत मजाले घन्किया सुन्नुभयो होला नि त।
होइन, मैले सुन्न पाएको छैन, बाहिर बाहिर बज्या छ। अनि सबैजनाले मलाई म्यासेज गर्नुहुन्छ, ल है गीत धेरै राम्रो भयो, गीत त बाहिर बाहिर धेरै ल आगो लाग्यो नि गीतले पो भन्नुहुन्छ होइन। अनि मैले भन्छु अब होइन, हो र होइन होला, म यत्रो अब 9-10 वर्ष नचल्या मान्छे, अब सबैले त्यो अब चल्यो भन्दा ल गीत चल्यो भन्दा त ल आखिरीमा मैले धेरै सर्जकहरूसँग गीत गाउनु मेरो सोच पनि छ के। अनि मलाई बसन्त दाजी, शिव दाजीदेखि लिएर एकनारायण भण्डारी दाजी, हजुर हजुर म बागलुङकै, उहाँहरूको म एकदमै, म पहिला गीत कसले गायो भन्दा नि कसले बनायो भन्ने सोचको मान्छे थिएँ म चाहिँ।
तपाईँ बागलुङकै होइन? हो,
अनि नवराज पन्त दाजीको शब्द त्यस्तै मनपर्छ मलाई होइन। सबै जति नाम छुट्यो नि लोकसङ्गीतमा जति अग्रज कलाकार हुनुहुन्छ, म उहाँहरूको धेरै फ्यान, म धेरै सबैको गीतहरू सुन्ने गर्छु, नयाँ पुरानो सबैको सुन्ने गर्छु। अनि मैले पनि गीत बनाएँ, अनि बनाइसकेपछि यो गीत चाहिँ यस्तो बन्यो, अब मलाई थाहा थिएन यस्तो होला भनेर चाहिँ बाहिर बजाएको छ भन्नुहुन्छ, जताततै बजाएको छ भन्नुहुन्छ। मलाई चाहिँ म बाहिर जान पाएको छैन, म रुमभित्रै छु। गीत आइसकेपछि नि म आज तपाईँको अफिसमा आएको सर। हजुर हो
पहिलो अन्तर्वार्ता त्यस कारण पनि अब यो अन्तर्वार्ता पनि मैले मेरो जबरजस्त राजन छेत्री दाईको अनुरोध, अब हाम्रो लालीगुराँस.कमको सल्लाहकार।
हो हो, राजन छेत्री दाजीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु र यो लालीगुराँस .कमको हाम्रो सल्लाहकार हुनुहुन्छ दाजी, अनि मलाई धेरै सपोर्ट माया पनि गर्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झना छ दाजीले। अनि कहिले गर्ने के गर्ने मलाई भन्नु अनि जानु भन्नुभएको थियो। अनि म दाजीसँग अघि कुरा भएको थियो।
अब यो सौभाग्य मिल्यो होइन। अब अर्को तपाईँले गाउनुभएको चलेको गीत शीतल दिनै पिपल छायाले होइन,
हजुर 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 हजुर, होइन के अरे सानो गीत हो यो एल्बमको नाम चाहिँ सानो छ यो गीतमा एल्बम। अनि मैले र सरिता मगर दिदीले आवाज भरेका छौँ भने यसमा शिव हमाल दाजीको शब्द छ, मेरो सङ्गीत छ यसमा पनि।
अनि टिकाजी र म नै अभिनय गरेको गीत हो।
अभिनय गर्नु राम्रै चलेको छ यो गीत।
यो धेरै राम्रै चलेको, मेरो आफ्नै युट्युब च्यानल बाबु कृष्ण परियार युट्युब च्यानलबाट आएको गीत हो। सबैजनाले 50 लाख पुगेको छ यो गीत पनि।
तर तपाईँलाई यो गीत जति चल्यो क्लिक चाहिँ अलिकति तपाईँको फेस क्लिक कम भयो।
सबैजना
यो गीत चाहिँ फेरि तपाईँलाई अहिले जुन चाहिँ अहिले पछिको लोकगीतले चाहिँ तपाईँलाई फेस क्लिक गराइदियो।
भएन। हो, म हजुर हजुर एकदम एकदम मलाई त्यो गीतबाट पनि यो गीत चाहिँ बाबु कृष्णको हो है भन्ने चाहिँ भएको थियो। अनि मेरो युट्युब च्यानललाई पनि अलि माथि पुर्याइदिनु भएको थियो यहाँहरूले त्यो गीतले गर्दाखेरि। म त्यो गीत गाउन चाहन्छु, स्वीकार्नु होला। म त गाउँले सहरमा झरेको, तिमी बाहेक छैन मन परेको। म त गाउँले सहरमा झरेको, तिमी बाहेक छैन मन परेको। शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन मायालाई। शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन मायालाई। मरे पनि बिर्सिन हो मायालाई। हस्, thank you.
अत्यन्तै मिठो गीत।
हजुर
त्यसभन्दा अगाडि पनि तपाईँले धेरै गीत गाउनुभयो, लामो समय दोहोरी साँझमा नै बिताउनु भयो।
हजुर हजुर, म लगभग 7-8 वर्ष म दोहोरी साँझमा काम गरेँ। मेरो
तपाईँ र छत्र शाही एउटै दोहोरी साँझमा हुनुहुन्थ्यो?
हजुर हजुर, एउटै दोहोरी साँझमा हाम्रो लगभग छत्रजी र मेरो यो साङ्गीतिक यात्रा नै सँगै भएको हो। उहाँ छत्रजी नभएको जुम्लाबाट छत्रजी नभएको भए म कलाकार हुन्थिनँ, म नभएको भए उहाँ कलाकार हुनुहुन्थेन।
छत्रजी उहाँ रुकुमबाटै आउनुभएको थियो? जुम्लाबाट, सरी।
हामी त्यो तरिकाले एउटा परिपूरक छौँ। हामी लगभग चिनजान गरेकै अब 9-10 वर्ष भइसक्यो उहाँको र मेरो चिनजान भएको। अझै पनि हामी हाम्रो फ्यामिलीले पनि चिन्छ हामीलाई, होइन? अनि म जुम्ला पनि गएको छु, छत्रजीको धेरै देउडा गीतमा मैले अभिनय गरेको छु। अनि अझै अहिले पनि छत्रजी अब इन्द्रेणीमा व्यस्त हुनुहुन्छ, तर हाम्रो बेलुका बसाइसँगै हुन्छ, टिकटकमा सँगै देखिन्छ।
टिकटकमा देखिहालिन्छ नि, ए तत्त र मम भन्ने कुराहरू आउँछ होइन। त्यो एउटा माया दाजुभाइ जस्तै तरिकाले तपाईँहरूले देखाउनुहुन्छ।
एकदम एकदम एकदम। छत्रजीलाई मैले कहिले पनि त भन्दिनँ र उहाँले पनि मलाई कहिले त भन्नुहुन्न, उहाँले मलाई तिमी भन्नुहुन्छ। म हो हो, तर हामी एकदम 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 सही हजुरले
तिमी तिमी जान्छ, त्यही तिमी भन्न त्यसलाई ततकै रूपमा लिउँ न भन्न खोजेँ, एउटा मित्रताको रूपमा तपाईँ हजुर भन्नुभन्दा नि एउटा मित्रताको एउटा सद्भाव चाहिँ तपाईँहरू बिच हुन्छ, त्यो एकदमै मलाई एकदमै मजा आउने।
हो। अनि उहाँ चाहिँ छत्रजी फेरि अर्को पनि के हो भने मेरो के अरे जेठान पनि पर्नुहुन्छ उहाँ।
ए अँ जेठन हो तपाईँको श्रीमतीको दाइ
हजुर हजुर, मेरो श्रीमतीको दाई हुनुहुन्छ उहाँ चाहिँ। अनि होइन यस्तो अब
पर्ने कि के हो बनाउनु भएको?
दाई बनाउनु भएको, दाई बनाएको उसले चाहिँ अब उनीहरू एकदम के दाजुबहिनी एकदम यति यस्तो सम्बन्ध छ कि उनीहरूको 7 वर्ष भयो टिका लाउनु लागेको। एकदमै ऊ अब बहिनीले नि धेरै सपोर्ट गर्ने, दाईलाई धेरै माया गर्ने, अब दाईले पनि धेरै सपोर्ट गर्ने, धेरै माया गर्ने
ए भनेपछि तपाईँहरू नचल्दैदेखिको सपोर्ट दुई बिचमा है।
एकदम। हजुर हजुर हजुर,
आज छत्रजी तपाईँभन्दा 1-2 वर्ष अगाडि अलिकति बढी चल्नुभयो होइन, आज फेरि तपाईँ आएर चल्नुभयो, लगभग लगभग अब तपाईँहरूको समीकरण हुने भयो।
चल्नु ओहो होइन छत्र
तँलाई मलाई यतिले चिनोस् भन्ने तरिकाले भन्दा नि अब तेरो र मेरो चिनजान त्यही भयो भन्ने हो।
होइन एकदमै मलाई के अरे मलाई यति पिर लाउँथ्यो क्या, म ओहो म त चल्दिनँ होला होइन, अब म के गर्ने होला, म गाउँ जानुपर्छ क्या भन्ने मेरो त्यो सोच हुने के। तर अब मेरो पसल भएको कारणले गर्दा पनि मेरो श्रीमतीले पसल गर्छिन्, कल्पुले टेलर छ, अनि उनले अब त्यो भएको कारणले पनि हामी एउटा थामिएर काठमाडौँमा बसेका छौँ, एउटा टिकेका छौँ भनौँ न। हामी दुईजना त्यसरी बसेर काम गरिरहेछौँ। अनि मलाई अनि
अब दर्शकलाई अर्को एउटा जानकारी पनि गराइहालौँ न, अनि म फेरि त्यो कुरा जोडौँला। जस्तो आजभन्दा झन्डै 1.5 वर्ष 1.5 2 वर्षै भयो कि जस्तो पनि लाग्छ, तपाईँ त्यो बेलामै धेरै दर्शकको नजरमा पर्नुभएको कलाकार पनि त हो नि होइन?
ल ल हजुर
तर त्यति त्यो अर्कै रूपले तपाईँलाई त्यहाँबाट चिर परिचितको रूपमा हुनुभयो, तपाईँको जोडीको रूपमा अलि बढी
हो मेरो हाम्रो जोडीको रूपमा हाम्रो जोडीलाई एकदमै मन पराइदिनु भयो होइन। त्यो अब श्रीमतीलाई अब कल्पुलाई अनि मलाई चाहिँ एकदमै मन पराइदिनु भयो सबैले।
तपाईँ र तपाईँको श्रीमतीको।
अब म त्यो बोल्न त हामी खोजेका थिएनौँ, अब त्यो मलाई फेरि मलाई नजिकबाट पनि चिन्नुहुन्छ हाम्रो गोविन्द पङ्गेनी हुनुहुन्छ खरो मिडियाको, उहाँ अब ज्वाइँ पनि पर्नुहुन्छ, मैले ज्वाइँ भन्छु उहाँलाई। अनि उहाँले तपाईँहरूको गरौँ न एउटा इन्टरभ्यू भन्ने कुरा भयो। अनि ल ठिक छ गरौँ न त भनेर अनि हामी बोल्यौँ होइन, के होला बोल्यौँ भने अनि बोलेको। अनि त्यसपछि कोहीले माया गर्नुभयो, कोहीले गाली गर्नुभयो।
अनि त्यसपछि गाली गर्न थालेपछि अनि हामी इन्टरभ्यू नदिउँ भयो, यो दिएर पनि अब नदिउँ भयो, जे बोल्नु बोल्यौँ भनेर हामी अन्तिमसम्म हजुरसम्म बोलेका थियौँ।
हजुर हजुर
अनि त्यसपछि सबैजनाले मन पराइदिनु भएको थियो। तर हामीले गरेको सङ्घर्ष होइन, अब मैले अब छन्त्याल बिहे गरेँ भनेर म त्यो ठुलो हुनपर्ने आवश्यकता पनि त केही छैन। एउटा मन मिल्यो, बिहे गरियो, अगाडि बढियो। हिजोको दिनमा हिजो सानै उमेरबाट बिहे गरेको हो हामी होइन। अरूले जे भने पनि यस्तो उस्तो जे भने पनि हामी चाहिँ आफ्नो दुःख गऱ्यौँ, काठमाडौँमा आयौँ। अनि धेरै सपोर्ट चाहिँ मेरो अब हामी काठमाडौँमा आउन चाहिँ ठुलो उनी र म काठमाडौँमा आउनको लागि ठुलो हात छ, मैले धेरै सम्झिन नि पर्छ त्यसको लागि। मेरो प्रिय मामा हुनुहुन्छ सुजन परियार, अनि सरस्वती खड्का परियार मेरो माइजू हुनुहुन्छ, उहाँहरूको नि इन्टरकास्ट हो विवाह, मेरो मामा र माइजूको, उहाँहरू बागलुङ हुनुहुन्छ। अनि उहाँहरूको एकदम टेलर पनि छ, जनप्रिय टेलर हल्लन चोकमा। अनि उहाँहरूले गर्दा नै मामा माइजूको सपोर्टले गर्दा आज हामी यो ठाउँमा छौँ। मामाले नै सबै कुराहरू भान्जीलाई सिकाएर, टेलरको कामहरू सबै सिकाएर चाहिँ काठमाडौँ पठाउनु भएको थियो। अनि भएन भनेर पसलधरी गर्नको लागि पैसा पठाइदिनु भएको थियो। मामाले धेरै सपोर्ट गरेर हामी एउटा दुईवटा मिसिन राखेर त्यो तरिकाले बाँच्ने आधार बनाएको।
बाँच्ने आधार बनाउनु भयो होइन। अब त अर्को आधार बनिहाल्यो, अब त तपाईँले श्रीमतीलाई पनि पाल्न सक्ने, श्रीमतीले तपाईँलाई पनि पाल्न सक्ने आधार बनिसकेको थियो अब पूर्ण रूपमा होइन?
हजुर, त्यो सबै दर्शकको हातमा हुन्छ। अब म चाहिँ स्टेजमा बोलाउने नबोलाउने अब सबै, म त अहिलेसम्म स्टेज चढेकै छैन।
छैन है,
म मेरो गाउँमा पनि म स्टेज चढ्न पाउँदिनँ होइन। मेरो गाउँमै प्रोग्राम भयो भने म तल एकदम एकदम म त्यो पीडा छ, म एकदम रोएको पनि छु त्यो पीडामा।
सर्वाधिक प्रोग्राम हुने ठाउँ हो नि त बागलुङ त एक हिसाबले होइन।
मलाई चैते दसैँ मेलामा पनि अरू प्रोग्राममा स्टेजमा चढ्दाखेरि अब मेरो भाइ बहिनीले मेला हेर्न जाऊँ भन्ने होइन, अब म त्यति चलेको गायक पनि होइन, तर मलाई आफैलाई अरू स्टेजमा अब दुई तिनवटा एल्बमहरू निकालेको थिएँ, अनि स्टेजमा गएर चढ्न पाएँ भन्ने पनि हुन्थ्यो कति कति बेला।
फेरि तपाईँलाई स्थानीय कलाकारहरूलाई नामाकरण गराइदिने,
अनि स्थानीय होइन त्यहीसम्म हुन्थेन, स्थानीय कलाकार हो यो पनि भन्ने थिएनन् मलाई, त्यो पनि हुन्थ्यो।
आज उहाँहरूलाई अलिकति
म तल बहिनी भाइ बहिनीलाई लगेर तल बसेर हेर्थेँ मैले, माथि प्रोग्रामहरू हुन्थ्यो, अरू अग्रज दाजुहरू जानुहुन्थ्यो, उहाँहरूको प्रोग्रामहरू हेर्थेँ आउँथेँ। मेरो गाउँमा अहिलेसम्म म मेरो बागलुङमा प्रोग्राममा म स्टेज चढेको भन्ने छैन।
सायद पछुतो भइरह होला आयोजक टिमहरूलाई, पछुतो नमान्नुहोस्, अब बोलाउनुहोस् न।
हजुर
हुन त हामी बलेको आगो ताप्ने समाजमा छौँ, जब त्यो तुन्नन्ते बल्छ
होइन होइन, अनि मैले पनि एकदम कमल सर, मैले के पनि सोच्थेँ भने होइन म स्टेजमा चढ्ने हैसियत मैले बनाएको छैन, मैले बनाउनु पर्छ र पो बल्ल उहाँहरूले पनि त स्टेजमा बोलाउने एउटा कस्तो हुन्छ भने राम्रो कलाकार चलेको कलाकारलाई बोलाए उहाँहरूलाई पनि राम्रो हुन्छ नि त, दर्शकहरू धेरै आउनुहुन्छ, हामी पनि त्यो हुन्छ।
हामी पनि खोज्न जान्छौँ।
त्यसलाई मैले फेरि नराम्रो रूपमा मैले कहिले पनि लिइनँ, म स्टेज चढ्न पाइनँ भनेर कहिले पनि मैले दुखेसो गरिनँ।
अब पालो आयो भन्ने कुरा भयो अब यहाँ होइन।
होइन त्यस्तो पनि होइन, अब एउटा गीत एकदम
तर स्वीकार्न त पऱ्यो नि, एउटा गीतले मान्छेको जीवन कायापलट बनाउँछ।
हजुर
नेपाल मात्र त्यस्तो देश होला गीत चल्दा पनि कलाकार चल्न पाउँदैनन् कि।
हजुर
अरू देशमा सायद तपाईँ जस्तै कोही कलाकार हुन्थ्यो भने एउटा गायक करोडपति भइसक्थ्यो कि यति गीत चल्दा।
हजुर हजुर, अब त्यो चाहिँ हो एकदमै। म त अब एकदमै एउटा न्यून वर्गको मान्छे पनि होइन, अनि धेरै सङ्घर्ष धेरै दोहोरी साँझमा धेरै काम गरेर यो क्षेत्रमा आएको मान्छे। म कहिले पनि हार खाइनँ, काठमाडौँमा टिक्न पाएँ एक दिन त बिकिएला नि भन्ने हुन्थ्यो।
हुन्थ्यो।
म
आज टिक्न नै सक्नुभयो, बिक्न नै सक्नुभयो।
आज अब टिकिएको छ, बिकाउने सबै हजुरहरूको हातमा हो, मलाई कहाँ पुऱ्याउने सबै हजुरहरूको हातमा। मैले यो सोचेकै थिइनँ कि कमलजी है, गीत यति चर्चामा आउला यति माथि जाला भन्ने सोचेको थिइनँ। अझै पनि म भ्यालीबाट बाहिर गएको छैन, गीत चर्चामा छ र भन्ने लाग्छ मलाई, पत्यारै लाग्दैन।
आज त स्टेजमा पनि यो गीत नगायो भने खल्लो हुन्छ भन्ने भइसके।
हजुर
अब बिस्तारै तपाईँको स्टेज कार्यक्रममा व्यस्त भएको हामी देख्न पाउँछौँ। यो अन्तर्वार्ता हेरेर पनि धेरै आयोजकले सायद बाबु कृष्ण परियारलाई खोज्नुहुनेछ, खोज्नु भएन भने हामीले माथि त्यहाँ नम्बरहरू लालीगुराँसको राखेका हुन्छौँ, बाबु कृष्ण परियारको नम्बर चाहियो भन्नुभयो भने हामी उपलब्ध गराइदिन्छौँ।
हजुर एकदमै हजुर हजुर
एउटा राम्रो कलाकार, आज नेपाली माटोले पाएको कलाकारलाई आम नेपालीहरूको बिचमा पुर्याउनु हाम्रो दायित्व पनि हो।
हजुर।
बाबुजी, तपाईँले त्योभन्दा अगाडि गाएको कुनै गीत एकदम चर्चित भए, तपाईँ नचले पनि गीत चलेका?
होइन, मेरो गीतहरू यही हो, अब सानो गीतलाई अनि यो गीतलाई अनि यो चौका दाउ गीतलाई नै धेरै मन पराइदिनु भयो सबैजनाले।
त्योभन्दा अगाडि तपाईँले सिर्जना गर्नुभएका गीतहरू छ?
छन् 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 धेरै छन् गीतहरू, धेरै छन्। तिनी गीतहरू खासै आएनन्। म विष्णु माझी दिदीसँग पनि धेरै गीतहरू गाएको छु। अनि पछिल्लो समयमा मैले एउटा आशा गरेको गीत चाहिँ थियो कर्कलो, बारीको कर्कलो, अनि विजय चन्द दर्पण, मेरो मिजुकै शब्द थियो भने त्यसमा, यसमा सङ्गीत चाहिँ योगेश काजी,
विष्णु माझीले गाएको थियो है त्यो नि?
विष्णु दिदीले र मैले गाएको हो नि। अनि प्रकाश सपुत दाजी र अनि केकी दिजु खेल्नु भएको छ यो गीतमा मोडल।
त्यसले एउटा अपेक्षा तपाईँले जुन गर्नुभयो त्यो भएन त्यो गीत।
त्योमा भएन हजुर, त्योमा मैले जुन सोचेको थिएँ त्यो कामै के भयो के भयो, म आफैलाई पो चित पर्छु त्यो काम हेरेर होइन। अनि हामीले
त्यो बेला फेरि त्यो प्याटर्नका गीत धेरै चलेको समय है।
हजुर, धेरै चलेको समय पनि हो। अब गीत चाहिँ हामीले कस्तो सोचेर काम गरिरहेको थियौँ,
अब फ्याल्नु न फेरि रि गरेर
अब फेरि सबैजनाले त्यसलाई हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
फेरि रिअपलोड गर्न सकियो नि त। त्यो बेलामा नयाँ च्यानल भएको हिसाबले पनि तपाईँलाई,
हो, त्यो पनि हुनसक्छ, हामी एकचोटि त्यो सल्लाह गर्नेछौँ।
किनभने त्यो गीत एकदम राम्रो छ, गाइदिनुहोस् त एकचोटि।
हजुर, नेपाली मनबाट आएछ त्यो गीत, मैले गाएको छु। त्यो गीत पनि म हजुरहरूलाई सुनाउन चाहन्छु, त्यो पनि गाउँछु म। आहो आगो भन्दा बढी हुने पिरतीको पोलाई, आगो भन्दा बढी हुने पिरतीको पोलाई, अमृत भन्दा मिठो लाउने मायालुको बोलाई, ए मैया बारीको कर्कलो तोरी खेतैको, ज्यान मात्र यता हो झल्को त्यतैको, बारीको कर्कलो तोरी खेतैको, ज्यान मात्र यता हो झल्को त्यतैको, ए ज्यान मात्र यता हो झल्को त्यतैको।
कस्तो मिठो गीत, सायद दर्शकहरूले फेरि खोजेर हेर्नुहुनेछ आज यो अन्तर्वार्ता हेरिसकेपछि।
हस्, thank you. हजुर
म एउटा प्रश्न गर्छु, रमाइलो पनि, धेरैले अहिले पछिल्लो समय यो एउटा जोडी यति धेरै रुचाउनु भएको छ, तपाईँको सालो होला सो त अब छत्रलाई सालै भन्नु पऱ्यो, किनभने तपाईँको जेठान, ओके तपाईँको दाइ नै पर्नुभयो होइन, जेठान दाइ होइन, ओके
हजुर, छत्रलाई जेठान हजुर हजुर। तर उहाँ र म अब यो उहाँले चाहिँ अब यो कसरी भयो भन्दा यो टिका लाउने क्रममा पनि के भएको भने अब छत्रले पनि एकदमै बहिनी सम्झने उसलाई, अनि उनको पनि अब दाजी यहाँ हुनुहुन्न, उतै अब कहिले बाहिर कहिले पोखरा हुनुहुन्छ कल्पुको दाजी होइन, अनि दिदीहरू पनि हुनुहुन्छ, अनि अब उहाँ उता टिका लाउने त उता भइहाल्नु नै भयो। अनि त्यसपछि एउटा दाजीको अभाव चाहिँ भएको छैन, जुन छत्रजीले यो गर्नुभएको छ, छत्र राजाले गर्दाखेरि उनलाई दाजीको अभावबाट एउटा केही सहजता बनेको छ।
सहज त बन्यो होइन, ओके। अब छत्रको कुरा जोडिहालौँ न।
हजुर
अहिले छत्र र काजलको जोडी एकदम रुचाउनु भएको छ, छत्र र काजलको विवाह होस् भन्ने तपाईँको कतिको चाहना छ?
एकदम, त्यो त चाहना त जसलाई नै हुन्छ नि, मलाई पनि छ नि एकदम एकदमै।
किनभने तपाईँको जेठानको अहिलेसम्म बिहे भएको छैन होइन,
छत्र जेठानको नि बिहे भएको छैन, अब नानु पनि काजल नानु पनि अब कन्या नै होइन, अनि दुईजना अब जोडी पनि सबैजनाले मन पराइदिनु भएको छ होइन, अनि यद्यपि हामीले पनि मन पराएको छौँ होइन।
बिहे गर्नु भनेर प्रेसर दिनुभएको छैन, तपाईँको हातमा छ अहिले त होइन।
अब होइन, मैले दिएको छु होइन। तपाईँहरूको जोडी एकदमै राम्रो छ, यो जोडीलाई अब मैले भन्दा पनि सबैजनाले त्यो भन्नुभएको छ होइन। यद्यपि अब तपाईँहरूको अर्को छत्रजीको पनि अर्को गर्लफ्रेन्ड छैन, नानुको पनि काजल नानुको पनि अर्को बोयफ्रेन्ड छैन, तपाईँहरू सिङ्गल सिङ्गल हुनुहुन्छ, एउटा जीवन अब बिहे गर्ने उमेर पनि भयो, गर्नु न के छ र होइन भनेर कुरा चाहिँ चलेको छ। अब मैले भनिरहन्छु कि कोट्याइरहन्छु यो विषयमा।
आज अब सार्वजनिक गराइदिउँ न दर्शकहरूलाई होइन, उहाँहरूको बिहेमा मजाले
त्यो भयो भने सक्यो। मेरो चाहना चाहिँ के छ भने छत्र राजा र अब मेरो जेठान होइन, राजा र अनि नानुको बिहे चाहिँ यो वैशाखमा भइदियो भने म एकदम यति आभारी हुन्छु कि अब कुरै नगरौँ।
दोहोरीबाट बिहे भएको फेरि अर्को इतिहास,
म जति यो गीत चल्दाखेरि खुसी छु नि,
छत्रको बिहेमा त्यति खुसी हुनुहुन्छ?
त्योभन्दा अझ बढी खुसी हुन्छु। यो गीत चलेर अझ म खुसी छैन, त्यो त्यहाँ खुसी हुन्छु अझ म।
ओहो, यो लामो समय बिहे भएन भनेर चिन्ता हो?
उहाँहरूको बिहे भयो भने म धेरै खुसी
किनभने बिहे भयो क्या तपाईँको 7-8 वर्ष भइसक्यो, उहाँभन्दा कान्छो तपाईँ।
एकदम। होइन, मैले त बिहे गरेको लगभग 10 वर्ष भइसक्यो नि, मेरो धेरै भइसक्यो।
ओहो, अनि
अब अनि छत्रजीको अब उता मम्मीले पनि बिहे गर्नुपर्छ, अब छिटो बिहे गर तैँले भन्नुभएको छ।
कल्पना दिदीले कतिको मन पराउनु भएको छ छत्रको चाहिँ जोडीलाई?
एकदम एकदम धेरै मन पराइछिन्, धेरै मन पराइ,
त्यो गीतलाई चल्नमा पनि छत्र र काजलको ठुलो हात छ जस्तो लाग्छ मलाई। टिकटकमा उहाँहरूबाटै सुरु भएको थियो है।
एकदम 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 एकदमै धेरै धेरै सपोर्ट गर्नुहुन्छ मलाई। म चलेन भनेर पिर त अझ कसलाई थियो भने के अरे कल्पुलाई, छत्रलाई, अनि मेरो मिज्जूलाई, अनि काजल नानुलाई पनि थियो अहिले पछिल्लो समयमा।
दाजीले यत्रो सङ्घर्ष गर्नुभएको छ, चल्नु भएको छैन, दाजी के गर्ने होला, दाजी होइन कसरी अगाडि बढ्ने होला। अनि मैले सोचिरहेको थिएँ तपाईँ यत्रो छत्र चल्नु भएको छ होइन, अब नानु चलेको छ, अब
तपाईँहरू बिहे गर्नुहोस् अनि म बिस्तारै चल्छु भन्यो।
तपाईँहरू एक हुनुभयो भने म त्यसै एकचोटि न तपाईँहरूले चलाउनुहुन्छ त मलाई, के छ र भनिरहेको थिएँ मैले।
अब तपाईँको जीवन पनि बन्यो एक हिसाबले, एउटा कालखण्ड पार गर्नुभयो भनौँ न।
हजुर
आवाज मिठो भएर पनि दर्शकहरूको बिचमा त्यो पहिचान हुन सकेको थिएन, बल्ल तपाईँको पहिचान भएको छ।
हजुर,
आशा गरौँ अब छत्र र काजलको पनि पहिचान छिट्टै होस्।
एकदम एकदम एकदम,
दर्शकले चाहेका धेरै कुराहरू पुरा भएको छ नि त होइन?
हजुर एकदम एकदम। होइन दर्शकले त अब धेरै अब उहाँहरूको विषय छत्रजी र काजलको विषयको कुरा गर्नुभयो, अब दर्शकहरूले त धेरै चाहेको कुरा छ नि यो कुरा पनि, तर अब उहाँहरूको पनि मन मिल्नुपर्छ, फेरि हामीले पनि जबरजस्ती गरेर चाहिँ हुँदैन।
मिलेको जस्तो लाग्दैन?
मलाई चाहिँ अब हो त्यही त, अब सँगै स्टेज हुन्छ, अब सँगै प्रोग्रामहरू गरिरहनु भएको छ।
सँगै स्टेज हुन्छ,
अनि मेरो चाहिँ कस्तो भने कि उहाँको काजलजीको नि अन्तै, अब काजल नानुको पनि अन्तै बोयफ्रेन्ड भएको भए हामीले कर गर्ने कुरा हुन्थेन, छत्रजीको पनि अर्कै गर्लफ्रेन्ड भएको भए हामीले कर गर्ने कुरा हुन्थेन होइन। अब उहाँहरू सिङ्गल सिङ्गल हुनुहुन्छ, राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्, सबै दर्शकहरूको आशीर्वाद छ तपाईँहरूलाई भन्नुभएको छ। त जति त्यो कमेन्ट पनि आयो भने नि त्यही कमेन्ट आउँदो रहेछ कि ल बिहे हुनुपर्छ, कोहीले त ल छत्र दाई काजल भाउजू भनेर आउँदो रहेछ होइन। अनि त्यो विषयमा अब आइरहन्छ।
एउटा छिटै सफल होस्, हामी शुभकामना पनि दिन्छौँ।
हजुर।
र त्यसपछि
अनि यो चौका दाउ गीतमा पनि अब काजलले र काजल नानु अनि छत्र राजाले टिकटक बनाइदिएर पनि सुरुमै अनि राम्रो भएको थियो, अनि एकदमै धेरैले हेरिदिनु भएको थियो त्यो टिकटक पनि।
त्यही भने मैले खास सुरुमा मैले हेरेको पनि त्यही थियो टिकटक, त्यसपछि 1 2 3 हुँदै मैदान भएको गीत टिकटकले पनि गीतलाई एकदम ठुलो
हो हो हो। अनि त्यसपछि सबैले एकदम सर, एकदम एकदम। टिकटक भनेको त यस्तो हो कि हामीले हिजोको दिनमा हामीले टिभीमा गीत बजाउनु पर्यो भने हामीले 40-50 हजार तिर्नु पर्थ्यो क्या। मान्छेसँग गोजी 40 रुपियाँ गोजीमा छैन होइन, 40-50 हजार कसरी तिर्ने त्यो उ गर्नको लागि, त्यो प्रोमो मात्रै बजाउनलाई कसरी तिर्ने? हामी त्योमा थियौँ। अनि हामी एकदम एक दिन त आउला नि, ओहो केही प्रविधि त आउला नि भन्ने हुन्थ्यो। टिकटक त अब टिकटकले गर्दा नै हाम्रो गीतको प्रमोसन बढी भएको हो। टिकटकले मेरो अब हाम्रो चौका दाउ गीत चाहिँ टिकटकमा यति बजिरहेछ कि यतिले सबैले बनाइदिनु भएको छ कि उहाँहरूप्रति त म यति नमन गर्न चाहन्छु नि। म चाहने भने, म सक्ने भने सबैजनालाई भेट्न चाहन्छु कि अझ सबैजनालाई भेट्न मन छ कि मलाई, जतिले टिकटक बनाउनु भएको छ।
कति त्यो टिकटकको त्यो हुन्छ नि 1 2 तिर पर्नुभएका कलाकारहरू भन्दा बाहेकका जस्ता अन्य पात्रहरू पनि हुनुहुन्छ नि, कति धेरै हेरिएका ती व्यक्तिहरूलाई कहिलेकाहीँ च्याट गरेर धन्यवाद भन्नुभएको छ?
एकदम एकदम होइन, म धेरैजनासँग चाहिँ कुरा भए, म यति बेला बिचमा बसेँ, यो बिचमा बसेँ, म सबैजनाको त्यो टिकटकमा कमेन्ट पनि गरिरहेको छु है, लिङ्क पठाएर मैले कमेन्ट, मैले त्यहाँ धन्यवाद पनि भनिरहेको छु है, सबैजनालाई भनेको छु मैले। विशेष गरी टिकटकमा, अहिले फेसबुक चलाउनु पाएको छैन मैले त्यति धेरै, टिकटकमा चाहिँ एकदमै आउँदाखेरि गीत धेरैले टिकटक बनाइदिँदाखेरि म धेरै आभारी भएको छु। अनि म एकजना कोसँग कुरा भएको थियो टिकटकै, धेरै राम्रो नाच्नु भएको थियो उहाँ चाहिँ, अस्मिता पश्चिमबाट हो कि हो कहाँ हो, त्यो 2-3 वटामा नाच्नु भएको छ, तर सबैजनाले बनाइदिनु भएको छ।
उता पश्चिमबाट होइन, तर उहाँको डान्सहरू चाहिँ एकदमै
अस्मिताजीले चाहिँ मलाई नै रिक्वेस्ट पठाउनु भएको थियो, अस्मिता यस्तै के छ है उहाँको, मैले त्यो ऊ हेर्न पाइनँ, अस्मिता चाहिँ हो नै। अनि उहाँले पठाउनु भएको थियो, अनि उहाँसँग दाजी नमस्ते भन्नुभएको थियो, उहाँसँग चाहिँ कुरा भएको थियो। तर धेरैले टिकटक बनाइदिनु भएको छ, अझै पनि बनाइदिनु होला, तपाईँहरूप्रति म नमन गर्न चाहन्छु। म अझ चाहने भने उहाँहरूसँगै भेट्न मन छ मलाई होइन, सबै जतिले टिकटक बनाउनु भएको छ नि।
ओके छिटै यो सेलिब्रेसन होस्, करोडमा छिटो पुगोस्, करोडमा पुग्ने बित्तिकै यसको एउटा राम्रो सेलिब्रेसन त्यसरी नै होस्।
हजुर त्यो त गरिन्छ नै, तपाईँ हामी बसेर हो।
यो सुटिङको कन्सेप्टको कुरा जोडौँ न, कस्तो मजा लाग्दो छ यो गीतमा जति सुटिङहरू छ मौलिक तरिकाले प्रस्तुत गरेका छन्, बुढाबुढी बनाएर होस् कि होइन, सुनिलजीले एकदम ठुलो भूमिका खेल्नु भएको छ यसमा।
अब यो कुरा गरौँ होइन, मेन कुरा के भयो भन्नुहुन्छ भने म चाहिँ अब यस्तो अब गीत गरेँ, अडियो बनाएँ, म धेरैचोटि अडियो सुनेँ, सुन्दा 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 म थाकेँ। अब यो अडियो त बन्यो, अब यो भिडियो कस्तो बनाउने होला, मिजुले अर्कै बनाउने सोचिरहनु भएको थियो विजय मिजुले। अनि अब मिजु, अनि फेरि मिजुले कहिले पनि मेरो कुरा नकार्नुहुन्न, यो कुरा म एकदमै ढुक्क छु के। अनि अब हामीले कुरा पहिले गऱ्यौँ, मिजु यो गीत चाहिँ अब रुकुमको पनि छ थेगोमा, यो चाहिँ अब हामीले यो च्यानलको विषयमा नि कुरा गऱ्यौँ। अनि त्यसपछि यो चाहिँ मेरो च्यानलमा राख्नु पऱ्यो, अब त्यो तपाईँले चलाउने त हो च्यानल, नाम मात्र मेरो त हो नि त हो भन्नुभयो। अनि त्यसपछि ऊ होइन ठिक छ नि मिजु, अब मेरो च्यानल पनि राम्रै भएको छ, मेरो मिजुको च्यानल पनि बनाउनु पर्यो अगाडि, हामी दुइटै च्यानल बन्यो भने अझै अगाडि बढ्न सहज पनि हुन्छ, अनि बिस्तारै बिस्तारै अगाडि बढौँला भन्ने कुरा पनि भयो। अनि हामीले यो काम गर्दै जाँदाखेरि मिजुको च्यानलमा राख्ने कुरा भयो। भइसकेपछि अब भिडियो कस्तो बनाउने होला भन्ने कुराहरू भइसकेपछि मैले सोचेँ, म घर बसेँ, म फेरि घरमा बस्ने लुगाहरू धुने यताउति गर्दाखेरि त्यो गीतहरू सुन्दै बसिरहेको थिएँ। अनि यो गीत त अब कसलाई निर्देशक दिने होला, को खेल्ने होला भन्ने कुरा भयो। अनि त्यसपछि ल मिजु मैले निर्णय गरिसकेँ, यो गीतलाई चाहिँ उसँग काम गर्नुपर्छ, हामी सुनिल छेत्री सरसँग काम गर्नुपर्छ, उहाँले यो राम्रो गर्नुहुन्छ भन्ने कुरा भयो। ल ठिक छ जानुहोस् भन्ने कुरा भयो। अनि म आएँ अनामनगर यहीँ बाजेको सेक्कमा आएँ, सुनिल सरलाई भेटेँ। अनि भेटिसकेपछि मैले टाइम लिएँ उहाँसँग। अनि सुनिल सरलाई भेटिसकेपछि उहाँले चाहिँ ल गीत चाहिँ, अनि उहाँलाई गीत मैले पहिल्यै पठाइदिएको थिएँ कि मैले गीत म्यासेजमा कुरा गरेर मैले गीत पहिले पठाइदिएको थिएँ। उहाँले गीत मन पराउनु भएको थियो। अनि उहाँ कुन ठाउँमा सुटिङमा जानुभएको रहेछ त्यो ठाउँमा गीत बजाउनु भएछ सुनिल सरले। बजाइसकेपछि ल यो गीतको चर्चा परिचर्चा धेरै छ, तपाईँ यहाँ बाजेको सेक्कामा आउनुहोस्, भेट्न पऱ्यो, कुरा गर्नु, तपाईँले अब मैले भेट्ने नै भनेको थिएँ उहाँलाई चाहिँ, ल आउनुहोस् अब बसेर छलफल गरौँ भन्ने कुरा भयो। अनि हामी आइयो, बसेर छलफल गरेर अनि गीत चाहिँ अब उहाँले धेरै राम्रो छ, यसलाई काम राम्रो गर्नुपर्छ भन्ने कुरा भयो। अनि म त अब यो गीत राम्रो होला भन्ने मैले 100मा एक रति म त्यो सोचेको चाहिँ थिइनँ, तर काम गरौँ, गीत राम्रो होला भन्दा पनि काम गरौँ भन्ने कुरा भयो। अनि हामीले काम गर्ने क्रममा सुनिल सरले ल 2 दिन सुटिङ गर्नुपर्छ, काम यसरी गरौँ त नि भन्ने कुरा भयो। ल काम, अनि हामीले काम गर्न थाल्यौँ। काम गरिसकेपछि अनि हामी यो कुन कुन यो कतै यो राम मन्दिर कता कता पनि गर्नुभयो यहाँ काठमाडौँ एकको एरियामा, अनि यता भद्रकाली के अरे धर्मस्थलीतिर पनि जानुभयो। अनि हामीले त्यहाँ गऱ्यौँ। अनि गरिसकेपछि राति त अब सुटिङ सकेपछि साँझ त ल 10 बजे अब हामी दमौली जानुपर्छ भन्नुहुन्छ। त्यसै मलाई त केही थाहा छैन होइन। अनि म पनि सुटिङ हेर्न गएको थिएँ म चाहिँ। अनि हामी दमौली गयो, अनि राति राति गयो हामी खानासाना खाएर सबैजना। अनि राति राति हामी दमौली गयो। बिहान अनि हामी सबैजना त्यही गाडीमै सुत्यौँ एकछिन। अनि बिहान उज्यालो भयो, अनि यता आइयो। अनि त्यही दमौलीको बजारमा आएर चाहिँ हामी त्यहाँ खानासाना खाजाहरू खाइयो। अनि
दमौली अनि
त्यसपछि हामी पुलमा गइयो होइन। अनि पुलको तल सुटिङ पहिला यहाँ गर्ने भन्ने कुरा भयो। अनि पुलको तल गइयो। अनि गइसकेपछि त ल खाटसाट मगाउनु पऱ्यो भन्ने कुरा गर्नुभयो होइन। अनि पुलमा त्यो खोलामा खाट हाल्न थाल्नुभयो होइन। अनि बिस्तारो पनि छ यो के हो के हो, अब मलाई त यो के हो के हो जस्तो लागिरहेको थियो कि यो के गरिरहनु भएको छ सुनिल सरले भन्ने हुन्थ्यो। तर उहाँले सुनिलजीले सरले यस्तो राम्रो काम गर्नुहुँदो रहेछ कि यति डुबेर काम गरिदिने क्या, यो यति राम्रो हुन्छ नि भिडियो भन्नुहुन्थ्यो क्या उहाँले। नभन्दै पनि राम्रो गर्नुभयो। त्यही अब सबैजनाले झन् त्यो दमौलीमै गएर बनाउँदाको झनै राम्रो भएको छ भन्नुहुन्छ। हामीले दमौलीमा सुटिङ गऱ्यौँ। अनि बन्दीपुरमा आएर पनि बन्दीपुरमा पनि बजारमा माथि त्यहाँ सुटिङ गऱ्यौँ।
कता कता रुकुम लान पाए हुन्थ्यो भन्ने भयो
एकदम मिजुले त अहिले के भन्नुहुन्छ भने मिजु म यस्तो हुन्थ्यो भन्ने थाहा पाएको भए त रुकुमै जान भन्थेँ नि भन्नुहुन्थ्यो।
बरु अझै खर्च
हामी रुकुम पनि जाने भन्ने कुरा, रुकुम अब जानलाई खर्च बढी होइन। अनि अब त्यही त हो नि अब गीत सङ्गीतमा।
भनेपछि त्यसरी बनेको गीत आज गीत सङ्गीतको इतिहास तोड्दैछ।
हजुर अब इतिहास त नभनौँ।
इतिहास हो नि, एउटा काल्पनिक रूपमा भन्दा पनि वास्तविक रूपमा देखेका कुरालाई त हामीले स्वीकार्न पर्यो नि। आज इतिहासले स्वीकारेको सिर्जनालाई हामीले स्वीकारेन भने त्योभन्दा अपमान केही हुन्न।
एकदम एकदम हजुर एकदम होइन। सबै मलाई त एउटा के छ भने मैले जिन्दगीमा म पैसाको पछाडि कहिले पनि लागिनँ म होइन। पैसा कमाउनु पर्छ भनेर कहिले पनि लागिनँ। मेरो चाहना नै यही थियो कि म मेरो नाम चलाउनु पर्छ होइन, म मेरो सिर्जनाहरू मैले केही सिर्जना गर्नुपर्छ भन्ने पनि थियो। तर मेरो नाम बाबु कृष्ण, मेरो नाम खास चाहिँ कृष्ण परियार हो। अनि मेरो नाम मैले अहिले सम्झिन चाहन्छु धेरैभन्दा धेरै मेरो अहिले मेरो बाबु कृष्ण परियार, बाबु नाम थप्ने नै मेरो सुनिल दाजी हुनुहुन्छ, सुनिल केसी, जुन रामरेखामा दाजीकै घरमा म भाडामा बस्थेँ। अनि दाजी अमेरिका हुनुहुन्थ्यो। अनि अमेरिका हुँदाखेरि दाजीले मलाई धेरै तिम्रो नाम चलाउँछु म, तिमीलाई अगाडि बढाउँछु, तिमी धेरै सङ्घर्ष गरेका छौ अहिलेसम्म।
यहाँ बानेश्वरमा छ होइन दाइको घर शङ्खमा?
यहाँ घर छैन दाजीको, यहाँ घर छैन, उहाँ हो के अरे बागलुङ रामरेखामा हो। अनि दाजी अमेरिकामा हुनुहुन्थ्यो। अनि मैले योभन्दा पहिला एउटा काम गर्न खोजेको पनि थिएँ, दाजीकै लगानी, दाजीले मैले गरिदिन्छु यताउति साथीहरूसँग, साथीहरूले पनि सपोर्ट गर्छन्, मैले पनि केही सपोर्ट गरेर भाइलाई एउटा राम्रो गीत गरिदिन्छु भन्नुभएको थियो। अनि अमेरिकामै दाजीको निधन भयो। त्यसपछि म थोरै त्यसपछि पनि मलाई धेरै तनाव पनि भयो।
बल्ल याद भयो सुनिल दाई त म पनि आज बोलेको भोलिपल्ट दाईको निधन भएको थियो।
एकदम सुनिल केसी
राजन छेत्री दाई, सुनिल केसी दाई सँगै बस्नुहुन्थ्यो, मसँग अहिले पनि फेसबुकमा साथी हुनुहुन्छ।
हो, हो हजुर, हो हजुर हजुर होइन त्यो अब त्यो
सुतेकै समयमा बिहान उठ्ने बेलामा उहाँ निधन भएको खबर प्राप्त भयो होइन।
हजुर हजुर अब होइन दाजी धेरै सम्झाउने मान्छे हो मलाई।
मेरो आज बाबु कृष्ण नाम राख्ने नै दाजीले हो। मेरो खास नाम चाहिँ कृष्ण, मेरो कृष्णको अगाडि बाबु राख्ने नै सुनिल दाजीले हो। यो नाम मैले राखेको नामलाई मैले चिनाउँछु भन्नुहुन्थ्यो, दाजीले धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि तर भगवान् अब होइन, अब
दाजु पहिला बित्नु भयो
दाजु बित्नुभयो। अनि एकदमै अब त्यो दुःख लाग्छ त्यो सम्झिँदा, त्यो पल सम्झिँदा भाउजू। अनि के अरे म सबैलाई अहिले सम्झिन नि चाहन्छु, फुपू पुसाजु पनि हुनुहुन्छ रामरेखामै, अनि सतीश दाजी नै हुनुहुन्छ, दाजीको भाइ पनि हुनुहुन्छ, अनि भाउजू हुनुहुन्छ, अनि छोरी पनि छिन् दाजीको। अनि यस्तै छ। म चाहिँ गएर भेट्न जान भेट्नै पाएको छैन होइन। म एकचोटि अब गएँ भने बागलुङमा भेट्छु पनि।
र दुःखद घटना तपाईँलाई जसले एउटा नयाँ नाम दिनुभयो उहाँ नै तपाईँको बिचमा हुनुहुन्न।
हजुर, एउटा मलाई पहिला के लाग्थ्यो भने मेरो नाम यो बाबु यो धेरै लामो भयो भन्ने पनि हुन्थ्यो क्या दाजी। अनि मैले त्यो सोच्थेँ होइन यो राम्रो नाम छ, यसलाई चिनाउनु पर्छ, तिमी मेहनत गर्ने मान्छे पनि हौ, अहिलेसम्म केही गर्न सकेका छैनौ भन्नुहुन्थ्यो। अहिले चाहिँ अब दाजी हुनुहुन्न होइन, झन् मलाई त्यो म उहाँलाई एकदम सम्झिँदै अगाडि बढिरहेको छु।
ओके, हुन्छ। अन्तिममा फेरि रुकुमकोटको एउटा रुकुमको एउटा गीत चौका दाउ भनौँ न, चौका दाउको एउटा शब्द गाएर बिदा हौँ।
रुकुम चौका दाउ हान्ने होइन। हजुर हजुर, यो चाहिँ म कुन गाउँछु भने सबै शब्द टिकटक बनाइदिनु भएको छ होइन, तर म अर्को एउटा गाउँछु मलाई मनपर्ने कि अझ त्यहाँ मध्ये के मलाई मनपर्ने। सपनीमा देख्छु अचेल म नानी खेलाको, सपनीमा देख्छु अचेल म नानी खेलाको, छेउमै तिमी मुस्कुराउँदै तरकारी केलाको, दमौली दमौली माया मैसँगै रमौली, दमौली माया मैसँगै रमौली, दमौली माया मैसँगै रमौली। जन्ती लहर घोडे सवार गरी आउँछु राजा, जन्ती लहर घोडे सवार गरी आउँछु राजा, डोली चढाइ लान्छु तिमलाई बजाई पञ्चे बाजा, दमौली दमौली माया मैसँगै रमौली, दमौली माया मैसँगै रमौली, दमौली माया मैसँगै रमौली।
यो अत्यन्तै लोकप्रिय गीत र यो गीतको सम्पूर्ण टिमलाई तपाईँ शान्ति परियार, विजय चन्द दर्पण दाई लगायत जति पनि हुनुहुन्छ होइन,
हजुर हजुर। अनि आशिष अविरल दाजी राग स्टुडियोबाट आएको गीत हो यो। आशिष अविरल दाजीलाई धेरै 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 सम्झिन चाहन्छु। अनि सुनिल छेत्री सर हुनुहुन्छ, उहाँले भिडियोबाट राम्रो गरिदिनु भयो, अडियोबाट आशिष दाजीले गरिदिनु भयो, अनि त्यसपछि शब्दबाट विजय मिजुले गर्नुभयो, लयबाट मैले केही थोरै योगदान गरेँ।
शब्दबाट विजय दाई लय नै मिठो छ नि, लय मिठो भएर त अझै राम्रो।
हजुर, अनि थोरै योगदान गऱ्यौँ। सबैजनाले धेरै धेरै सपोर्ट गरेर पनि यो गीत आज अनि सबै अनि दर्शकको हातमा छ। अनि आज झन् म यसरी आएर यो बोल्ने मौका हजुरले दिनुभयो।
ओके, हुन्छ, केही भन्नुहुन्छ अन्तिममा लालीगुराँस.com हेरेर बस्नु दर्शकलाई?
एकदमै म धेरै धेरै धन्यवाद त हजुरप्रति म धेरै आभारी छु। अनि राजन छेत्री दाजी पनि जुन दाजीलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज दाजीले नै भनेर झन् हजुरले पनि कल गर्नुभएको थियो, दाजीले नै भन्नुभएको थियो, मलाई दुइटैको माया भएर म आज यो यहाँ आएर बोल्न पाएँ, हजुरको अफिसमा आएर बोल्न पाएँ। अनि मैले विशेष गरी अब सबैलाई सम्झिन चाहन्छु। विशेष गरी त अझ म अब रश्मि भाउजू जुन अहिले दार्जिलिङमा हुनुहुन्छ, रश्मि भाउजू अनि ईश्वर रोका दाजी हुनुहुन्छ। आज उहाँहरूले गर्दा नै छत्र र म नजिक भएको हो, छत्र र म चिनिएको हो। हाम्रो दाजी भाउजू हुनुहुन्छ उहाँ। छत्रलाई चिनाउने भाउजूले र दाजीले हो, रश्मि भाउजू अनि ईश्वर दाजीले चिनाएर नै छत्र र म चिनजान गरेर आज यो ठाउँमा आएर छत्रले आफ्नै तरिकाले सङ्घर्ष गर्नुभएको छ, मैले मेरो तरिकाले सङ्घर्ष गरिरहेको छु। हामी दिनमा जता डुले पनि रातमा सँगै हुन्छौँ होइन, हामी त्यसरी काम गरिरहेछौँ। अनि अब विशेष गरी त यो चौका दाउको टिमलाई नै म धेरै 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 सम्झिन चाहन्छु। मेरो मिजो हुनुहुन्छ, यसै गीतको सर्जक विजय चन्द दर्पण मेरो मिजो हुनुहुन्छ। तर हामीले मित लगाएकै छैनौँ। हामी अब मिजो यहाँ आइसकेपछि, अहिले अमेरिका हुनुहुन्छ, मिजो यहाँ आइसकेपछि हामी सबैजना बसेर मित पनि लगाउने हो। हामी अहिले मित लगाए भन्दा पनि बढी छौँ होइन, मित लगाउने हो। अनि यसै गीतको सर्जक हुनुहुन्छ मिजुलाई पनि धेरै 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 सम्झिन चाहन्छु। अनि सुनिल छेत्री सर भइहाल्नुभयो, अब आशिष अविरल दाजी हुनुहुन्छ। अनि सबैजना यो टिमलाई नै म धेरै धेरै सम्झिँदै अनि शान्तिजीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। अनि हाम्रो जुन यो क्यामराम्यानमा नेत्र क्यामेराम्यानमा नेत्र चौलागाई सर हुनुहुन्छ, उहाँलाई पनि धेरै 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 सम्झिन चाहन्छु, जुन यत्रो समय हामीलाई होइन उभि उभि खिचेर साथ दिनुभयो। अनि हाम्रो चौका दाउ गीतलाई सबैले मन पराइदिनु भएको छ, अझै माया गरिदिनु होला, अझै अगाडि बढाइदिनु होला। सो मैले आश गरेको मिलियन थियो, हामीले आश गरेको तपाईँहरूले करोड कलममा जान्छ भन्नुभएको छ, छिट्टै करोड कलममा हजुरकै आशामा छु म, छिट्टै करोड कलममा पुर्याइदिनु होला होइन। अझै टिकटक बनाइदिनु होला, अझै ठाउँमा पुगेको छैन भने पुर्याइदिनु होला। अनि बाबु कृष्ण परियारलाई एकचोटि मेरो युट्युबमा गएर पनि सर्च गरिदिनु होला होइन। सबैजनाले मलाई एकचोटि सपोर्ट गरिदिनु होला, मेरो राम्रो नराम्रो पक्षलाई औँलाइदिनु होला। म कति बोल्न जाने कति जानिनँ होला, मबाट भएका गल्तीहरूलाई पनि हजुरहरूले औँलाइदिनु होला। त्यही भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।